गएको 18 महिनादेखि सरकारको नेतृत्वमा थियो पार्टी र हामीले सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिको मूल नारा अन्तर्गत हामीले काम सुरु गर्यौं। यो पटक हामीले राम्रो काम गर्ने हो, राम्रो बाहेक नराम्रो गर्दै नगर्ने, जति दिन बसिन्छ राम्रो गरेर छोड्ने हो भन्ने संकल्पसहित अध्यक्ष र वरिष्ठ उपाध्यक्ष समेत हामी पार्टीका लिडरहरू सरकारमा थियौँ। हामीले राम्रो काम सुरु गर्यौँ। सुशासनको पक्षमा तपाईहरुलाई थाहा भएकै छ, मैले बढी भन्नु पर्दैन। सामाजिक न्यायको पक्षमा पनि हामीले धेरै गरेका छौँ, चाहे त्यो तराईको मिटर ब्याजसँग सम्बन्धित कुरा होस् या नागरिकतासँग सम्बन्धित कुरा होस् या सामाजिक सुरक्षा कोषमा देशभित्र र देश बाहिर रहेका श्रमिकहरूलाई आबद्ध गर्ने कुरा होस्, जसमा लाखौँ चाहिँ आबद्ध भइ पनि सकेका छन् हामी हुँदाहुँदै। यो सबै पक्षमा हामीले राम्रो गर्यौँ। सबभन्दा बढी त हामीले भ्रष्टाचारका विरुद्ध सुशासनका पक्षमा नेपालको इतिहासमा नै अभूतपूर्व भन्न सकिन्छ र अविस्मरणीय पनि छ। हामीले त्यसलाई अगाडि बढाउने जमर्को गर्यौँ। मुख्यतः सुशासनको पक्षमा तपाईँ हामी सबैलाई थाहा भएकै छ। हामीले त्यसो गरे बापत सङ्ख्या भएका भनिएका, सङ्ख्या त भएकाहरूले बडो अपारदर्शी तरिकाले, बडो षड्यन्त्रमूलक तरिकाले सरकार हटाउने, मध्यरातमा आफ्नै पंक्तिलाई पनि जानकारी नदिइकन चाहिँ जमर्को गरियो। तपाईहरुलाई थाहा छ, मैले अन्तिम पटक विश्वासको मत लिँदै गर्दा प्रतिनिधि सभामा त्यो सबै कुराको प्रतिवाद पनि, व्याख्या पनि किन यस्तो भयो र हामी अब के गर्छौँ भन्ने कुराको पनि दिशानिर्देश त्यहाँ गरिएको छ। हामी अहिले एउटा परिस्थिति, हामी सरकारबाट बाहिरिँदै गर्दा पनि विजेताको रूपमा, राजनैतिक विजेताको रूपमा हामी निक्लेका छौँ बेदाग। यस्तो बेला हाम्रो लागि चुनौती र अवसर दुईटै एकैसाथ आयो। राजनैतिक रूपले भन्ने हो भने यो हामी जनतामा फेरि जाने, हाम्रो वर्ग, हाम्रो समुदाय सबैसँग फेरि एकचोटि राम्रोसँग जोडिने अवसर भएको छ हामीलाई। भ्रष्टाचारीलाई बचाउनको लागि हुनुभयो हो तपाईहरू, त्यो धेरै बहानाबाजी गर्न जरुरी नै छैन। नेपाली जनताले बुझि नै सकेको छ त्यो कुरा। तर म तपाईहरूलाई धन्यवाद नै भन्न चाहन्छु। तपाईहरूले हामीलाई चाहिँ, हाम्रो पार्टीलाई फेरि एकचोटि जनतासित, हाम्रो वर्गसित, हाम्रो मुद्दासित एकाकार हुनको लागि वातावरण बनाइदिनु भयो। यो चाहिँ काले काले मिलेर खाउँ भाले नै भएको हो भन्ने कुरा बुझिसकेको छ जनताले। त्यहाँदेखि यो हाम्रो लागि जनतामा जाने अवसर हो। हाम्रो पार्टीभित्र अहिले केही केही त वैचारिक अस्पष्टताका समस्या, सङ्गठनात्मक अराजकताका समस्या, निराशा र कुण्ठाका समस्या, विभिन्न प्रकारका विचलनका समस्याहरू देखिएका चाहिँ छन्। यसको गहिरो समीक्षा गरेर एउटा नयाँ निष्कर्षसहित र नयाँ सङ्कल्पसहित पार्टी निर्माणतिर अगाडि जानुपर्छ भनेर हामीले कार्यालयको बैठक बस्दाखेरि मैले खुलेर मनमा जे छ त्यो राखौँ, जति राख्न मन लाग्छ समय नतोकौँ, राखौँ भनेर नै मैले बैठकमा अपिल गरेँ। साथीहरूले 2 घण्टा 2 घण्टा पनि बोल्नुभयो, कतिपय 2-2 घण्टा। मैले र अरू लिडरहरूले धैर्यतापूर्वक सुनियो र एउटा नयाँ ढङ्गले पार्टी पुनर्निर्माणको चाहिँ गति अगाडि बढाउन खोजियो। जनार्दन शर्मा प्रभाकरले पार्टी फुटाउन खोजेको छन् भनेर लिडरसिपले त्यो भाषा त कहिले नै भनिएको त थिएन, तर विभिन्न मानिसहरूले आएर सुनाउने, ल फुट्दैछ, फुटाउँदैछन्, विभिन्न तत्त्व मिलेका छन् भनेर सुनाउने गरेका थिए र त्यसले यदाकदा के हो भन्ने त भएकै थियो। स्थायी समितिको अन्त्यसम्म आउँदा पार्टी फुटाउने जनार्दन शर्माको कुनै उद्देश्य पनि छैन, नियत पनि छैन, त्यो होइन भन्ने कुरा उहाँले प्रष्ट पार्नुभयो र हामी सबै क्लियर भएका छौँ। र म पनि के भन्न चाहन्छु भने कमरेड जनार्दनले पार्टी फुटाउन खोज्यो भन्ने अब कसैलाई आशंका छ भने त्यो आशंकाबाट मुक्त हुन म यहाँ उपस्थित मात्रै होइन, देशभरि यो सुनिराखेका पार्टीका साथीहरूलाई पनि म अपिल गर्न चाहन्छु।